तपाईँले कहिले त्यस्ता मान्छेहरू देख्नु भएको छ जसलाई साना साना कुराले पनि एक्कासी धेरै रिस उठ्छ र उनीहरूले तुरुन्तै आफ्नो नियन्त्रण गुमाउँछन्? बाहिरबाट हेर्दा हामी सोच्छौँ, यो त कति रिसाहा हो, यसको स्वभाव नै खराब छ। तर वास्तविकता फरक हुन्छ। धेरैजसो यस्ता मानिसहरू भित्रभित्रै धेरै पीडा, निराशा र असुरक्षासँग लडिरहेका हुन्छन्। उनीहरूको दिमागले रिसलाई एक प्रकारको सुरक्षा कवच बनाएको हुन्छ, जसले उनीहरूलाई कमजोर महसुस हुनबाट जोगाउँछ। अचम्म के छ भने यस्ता मानिसहरू अपरिचितसँग प्राय शान्त देखिन्छन्, तर आफ्ना सबैभन्दा नजिकका मान्छेसँग भने बढी कठोर बन्छन्। यसको जड धेरैजसो बाल्यकालबाट आएको ट्रमा हुन्छ, जहाँ उनीहरूले बेवास्ता, आलोचना वा भावनात्मक कमी भोगेका हुन्छन्। त्यसैले उनीहरू शब्दले भन्दा रिस मार्फत आफूलाई व्यक्त गर्छन्। र बुझ्नुपर्ने कुरा के हो भने रिसाहा देखिने धेरै मानिसहरू भित्रबाट खराब हुँदैनन्। उनीहरू बस सही तरिकाले आफ्ना भावनाहरू पोख्न जान्दैनन्। उनीहरूमा कुनै घमण्ड वा कसैलाई जानी जानी दुखाउने नियत हुँदैन। तर यस्तै चर्को रिस भएको मान्छेले के बुझ्नुपर्छ भने मेरो शब्द र मेरो व्यवहारले मेरा आफ्ना मान्छेहरूको मनमा नराम्ररी चोट पनि पुर्याउन सक्छ। रिस भन्ने चिज कन्ट्रोल गर्न नसकिने पक्कै होइन। बस रिस उठेको बेला तुरुन्त प्रतिक्रिया दिनु हुँदैन, केही सेकेन्ड चुप बस्नुपर्छ, गहिरो सास लिनुपर्छ र बोल्नु अघि एकचोटि सोच्नुपर्छ। चर्को रिस भएको मान्छेले अरूसँग लड्नुभन्दा एकपटक आफूभित्र के भइरहेको छ भनेर बुझ्न सुरु गर्नुपर्छ, किनकि धेरैजसो रिसको जड बाहिर होइन, आफूभित्र नै लुकेको हुन्छ। र जब त्यो भित्रको कारण बुझ्न थालिन्छ, बाहिर देखिने रिस आफै शान्त हुँदै जान्छ।